हामी मण्डली भवनमा आउँछौँ अनि हामी के गर्छौँ? भेटी लगाउँछौँ। किन लगाउँछौँ भन्दा चाहिँ तपाईँ र मैले प्रभुलाई आदर गरेको कारणले। किनकि हामी बाइबलले नै हामीलाई प्रष्ट कुरा लेखेको छ कि परमप्रभुको आदर गर, केले? धन सम्पत्ति। त्यसै कारण चाहिँ हामी हाम्रो परमप्रभुलाई हामी धन सम्पत्तिले के गर्छौँ? आदर गरेर हामी मण्डलीमा भेटी चढाउँछौँ। आमेन। माटोले पनि बिउ नपाइन्जेल, सुन्नुहोस् है, माटोले पनि बिउ नपाइन्जेल चाहिँ के गर्दैन? के गर्दैन अरे? फल दिँदैन। माटोले पनि के गर्छ? बिउ जबसम्म लिँदैन नि माटोले, जबसम्म माटोले बिउ लिँदैन नि तबसम्म तपाईँ र मैले फललाई पाउँदैनौँ। त्यसै कारण चाहिँ जबसम्म तपाईँ र मैले प्रभुको राज्यमा छर्दिनौँ नि तपाईँ र ममा पाउने आशा पनि हुँदैन। त्यसै कारण त हामी प्रभुलाई आदर गरेर छर्ने काम गर्छौँ। आमेन। सुन्नुहोस् त, आज हामी हेर्छौँ भने माटो धरीले त जबसम्म माटोले नपाइन्जेलसम्म त हामीले के गर्दैन? फललाई प्राप्त गर्दैनौँ भन्ने प्रभुको राज्यमा नि के तपाईँ र मैले रित्तो हात लिएर प्रभुको राज्यमा नछरिकन के तपाईँ र मैले पाउने आशा हुन्छ? हुँदैन नि। माटोले त बिउ नपाइन्जेलसम्म के गर्दैन? कहिले पनि फल तपाईँ र मलाई दिँदैन। अहिले तपाईँ र मैले आफ्नो बारीमा होइन, तपाईँ मेरो गार्डनमा गएर तपाईँ र मैले बिउ नछर्न्जेलसम्म माटोमा बिउ छरिनँ भने तपाईँ र मैले फल पाउँछु? पाउँदिनँ। त्यसरी नै प्रभुको राज्यमा तपाईँ र मैले नछरिकन चाहिँ तपाईँ र मैले पाउने आशा हुँदैन। त्यसै कारण त लुका 6:38 पदले भन्छ, देऊ र तिमीहरूलाई दिनेछ भन्छ, देऊ र तिमीहरूलाई दिनेछ। जब तपाईँ र मैले दिँदैनौँ नि तपाईँ र मैले पाउने आशा पनि हुँदैन। त्यसै कारण त बाइबलले भन्छ देऊ र तिमीहरूलाई पनि दिनेछ। जब तपाईँ र मैले दिन्छु नि अनि उहाँले पनि तपाईँ र मलाई दिनुहुन्छ। अनि तिमीहरूलाई खाँदी खाँदी बेसरी हल्लै हल्लै तिमीहरूको पोल्टोमा राखिदिनेछन्। जुन नापले तिमी दिन्छौ नि त्यही नापमा तिमीहरूले फिर्ता पाउनेछौ भनेको छ। आज मान्छे जाति नै यस्तो हेरे चाहिँ थोरै छरेर धेरै पाउने आशा राख्छ अरे। मान्छे जो जाति यस्तो हेरे चाहिँ थोरै छर्छ अनि धेरै पाउने आशा गर्छ। तर बाइबलको सिद्धान्त अनुसार, बाइबलको तरिका अनुसार, बाइबल आधारित चाहिँ त्यस्तो कुरा हुन सक्दैन, त्यस्तो कुरा हुन जाँदैन। जब तपाईँ र मलाई बाइबलले भन्छ थोरै छर्नेले थोरै नै कटानी गर्नेछ भनेको छ। आज हामी हेर्छौँ लुका 6:38 देऊ र तिमीलाई दिनेछ अनि मानिसले खाँदी खाँदी बेसरी हल्लै तिमीहरूको पोल्टोमा राखिदिनेछ, तर अन्तिममा लेखेको छ जुन नापले तिमी दिन्छौ नि त्यही नापमा तिमी फिर्ता पाउनेछौ भनेको छ। अनि तपाईँ र मैले कसरी प्रभुको राज्यमा छरिरहेको छौँ नि त्यही तरिकाले तपाईँ र ममा पनि के हुन्छ, रिटर्न ब्याक गर्ने, प्रभुले मानिसद्वारा चाहिँ नि जुटाउने काम चाहिँ त्यो अनुसारले गर्नुहुन्छ। त्यसै कारण चाहिँ हामीले के गर्नुपर्छ अरे, सही तरिकाले जब प्रभुको राज्यमा दिन्छौँ, छर्छौँ, हामी सही तरिकाले हामी प्राप्त गर्न सकिरहेको हुँदछौँ। आमेन। हितोपदेश 15:6 पदमा लेखेको छ कि धर्मीजनको घरमा, धर्मी मानिसको घरमा के हुन्छ अरे, प्रशस्त भनेको यो यस्तो पैसाहरू प्रशस्त हुन्छ अरे। दुष्टको घरमा भनेको छैन, पापीको घरमा भनेको छैन। बाइबलले लेखेको छ कि धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ भनेको छ। बाइबलले यहाँ लेखेको छैन कि पापी मानिसको, दुष्ट मानिसको घरमा प्रशस्त धन हुन्छ भनेको छैन। तर बाइबलले प्रष्ट कुरा लेखेको छ कि धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ। त्यसै कारण त हामी धर्मी भने, त्यसै कारण त हामी दिन्छौँ। आमेन। किन हामीले दिएको रहेछ भन्दा चाहिँ तपाईँहरू मैले उहाँको रगतले धोएको कारणले, उहाँले तपाईँ र मैले उहाँको कारणले मुक्ति पाएको कारणले, आनन्द पाएको कारणले, उद्धार पाएको कारणले हामी धर्मी छौँ। धर्मीको घरमा के हुन्छ अरे, प्रशस्त धन हुन्छ। त्यसै कारण त हामी प्रभुको राज्यमा हामी दिन्छौँ, मौका पाएपछि हामी दिन्छौँ। अनि दिनु चाहिँ नि प्रभुको राज्यमा दिनु चाहिँ नि के हो, एउटा आराधना पनि हो। अघि हामीले आधी घन्टासम्म आराधना गऱ्यौँ नि, त्यो वास्तवमा तपाईँ र मैले गीत गायौँ के गरौँ, तर आज मान्छेले के गर्छ, वर्सिपलाई मात्रै होइन, आराधनाको त्यो 30 मिनटलाई मात्रै आराधना सम्झिन्छ। तर हामी हेर्दै गयो भने नि, जब तपाईँ र मैले प्रभुको राज्यमा दिन्छौँ नि, त्यसले के बताउँछ भने नि, त्यो पनि के हो, आराधना हो। हामी हेर्दै गयो भने अब्राहमको एउटै मात्रै छोरा थियो, तर अब्राहमले जब प्रभुले भन्नुभयो कि मोरिया डाँडामा लगेर होमबलि गर, जब होमबलि गर्यो नि परमप्रभुले पनि के गर्नु भयो, अब्राहमलाई भेडा जुटाउने काम गर्यो। भन्नुको तात्पर्य अब्राहमले दिँदै गर्दा चाहिँ परमप्रभुलाई उहाँले के गरेको थियो, आफ्नो जीवनद्वारा आराधना गर्दै पनि थियो। त्यसै कारण चाहिँ दिनु भनेको चाहिँ नि तपाईँ र मैले प्रभुलाई आराधना गर्नु पनि हो। आमेन। त्यसै कारणले चाहिँ यदि तपाईँ मेरो उद्धार भएको भने दिने कुरामा पनि हामी हृदयबाट नै उदार हुनुपर्छ। जब तपाईँ र मैले येशूको रगतले हाम्रो आत्माको उद्धार पाएको भने नि हामी हृदयबाट नै उदार साथ दिने व्यक्ति पनि हामी हुनुपर्छ। आज धेरैजना मानिसले उद्धार पाउँछ, सुधार छैन। धेरैजना मानिसको आत्माको उद्धार छ, येशूको रगतले नै आत्माको उद्धार भएको छ, येशूको रगतले हाम्रो आत्माको उद्धार भएको छ। तर तपाईँ र म चाहिँ नि धेरैचोटि जब बाइबलको वचन पढ्दैनौँ, जब तपाईँ र मैले बाइबल अध्ययन गर्दिनौँ भने हाम्रोमा फल लाग्दैन अनि हाम्रो जीवन सुधार हुँदैन। आज धेरैजना मान्छे नि आत्माको उद्धार भएको छ, दिने कुरामा उद्धार भएको छैन। किनकि हामी हेर्छौँ भने दोस्रो कोरिन्थी 8:9 पदले भन्छ, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति उहाँ धनी हुनुहुन्थ्यो, तर पनि तपाईँ र मेरो खातिर गरिब बन्यो, किनकि उहाँको गरिबीबाट तपाईँ र म धनी बन्न सक भनेर। येशू ख्रीष्ट नि तपाईँ मेरो आत्माको लागि मात्रै नि, पापको लागि मात्र उहाँ मर्नु भएन। येशू ख्रीष्ट तपाईँ मेरो पापको लागि मात्र मर्नु भएन, तर येशू चाहिँ तपाईँ र मेरो निम्ति नि गरिबीको लागि नि मर्नु, किनकि तपाईँ र म चाहिँ धनी बन्न सक भनेर। आज धेरैचोटि मण्डलीमा नि जब यो प्रकाशलाई मण्डलीमा खोल्दैन नि, तब चाहिँ नि मण्डली जहिले पनि गरिबी भएर बसिरहेको हुन्छ। जब यो प्रकाशलाई मण्डलीले अभ्यास गर्दैन नि, मण्डली जहाँको ती तपाईँले देख्न सक्नुहुन्छ। तर हामीले यो कुरालाई पनि बुझ्नुपर्छ, यो प्रकाशलाई पनि तपाईँ र मैले बुझ्नुपर्छ कि येशू ख्रीष्ट तपाईँ मेरो निम्ति, तपाईँ र मेरो गरिबीको लागि पनि मर्नुभयो। किन भन्दा नि तपाईँ र म धनी बन्न सक भनेर। त्यसै कारण त हितोपदेश 15:6 पदले धनी मानिसको घरमा के हुन्छ अरे? प्रशस्त धन हुन्छ। आमेन। तपाईँ र मेरो घरमा प्रशस्त ब्याङ्क ब्यालेन्स छ भने नि, तपाईँ र मेरो राम्रो घर छ, राम्रो गाडीमा तपाईँ र हिँडिरहेको छ भने नि, त्यो के हो? परमप्रभुको आशिष। किनकि परमप्रभुको आशिषले के ल्याउँछ अरे? धन सम्पत्ति ल्याउँछ। परमप्रभुको आशिषले के ल्याउँछ अरे? धन सम्पत्ति ल्याउँदछ। हालेलुया। त्यसै कारण चाहिँ हामी नै उद्धार पाएको व्यक्ति भने नि दिने कुरा पनि हामी उदार हुनुपर्छ। दाँतबाट पसिना काट्नु हुँदैन दिने कुरामा, मन खुम्चाउनु हुँदैन हामीले दिने कुरामा। तपाईँ र मैले नि भगेराको बोसो झार्नु हुँदैन दिने कुरामा। तपाईँ र मैले नि स्वच्छ तरिकाले नि उदार हृदयले नि, भन्नुको तात्पर्य खुसी साथ जब प्रभुलाई दिइरहेको हुन्छ नि, प्रभुलाई आदर गरिरहेको हुन्छ, जब आदर गरिरहेको हुन्छ नि, प्रभुलाई पनि पाउने पनि के तपाईँ र मलाई आशा मिल्दछ। आमेन। जसरी मलाई कसैले आदर गर्यो भने तपाईँले पनि के पाउनुहुन्छ? आदर पाउनुहुन्छ। पाउनुहुन्न कि हुन्न? पाउनुहुन्छ कि हुन्न? पाउनुहुन्छ नि। जब तपाईँले मलाई आदर गर्नुभयो भने म तपाईँलाई पनि आदर गर्छु। त्यसरी नै भन्नुको तात्पर्य जब परमप्रभुलाई पनि तपाईँ मलाई दिएर आदर गर्छु भने नि परमप्रभुले तपाईँ मलाई मानिसद्वारा जुटाउने काम गर्नुहुन्छ। हालेलुया। त्यसै कारण त हामी जहिले पनि नि रित्तो हात लिएर नि हामी कहिले पनि मण्डली भवनमा आउनु हुँदैन, किनकि हामी मण्डली भवनमा राजाहरूका राजा, प्रभुहरूको प्रभुलाई भेट्न आएको हुन्छौँ। आज मण्डली धेरैचोटि रित्तो हात लिएर आउँछ, चर्च आएको आएको सपनामै चर्च भवनमा पसिरहेको हुन्छ। सुन्नुहोस् है, सपनामा चर्च भवनमा पसिरहेको हुन्छ। तर तपाईँ र मैले संसारको राजालाई भेट्नको निम्ति हामी रित्तो हात लिएर जाँदैनौँ भने चाहिँ हाम्रो प्रभु चाहिँ झन् राजाका राजा, हाम्रो येशू चाहिँ राजाका राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ भने नि हामी रित्तो हात लिएर कहिले पनि मण्डलीमा प्रवेश गर्नु हुँदैन। किनकि जो तपाईँ र मैले दिइरहेको हुन्छ नि त्यो कुराले के बताउँछ भने चाहिँ परमप्रभुलाई आदर गरिरहेको हुँदछ। आमेन। त्यसै कारण चाहिँ हामी हेर्दै गयो भने तपाईँलाई मैले भन्दै थिएँ नि होइन, सेबाकी रानीले हामी हेर्दै गयो भने तपाईँले पहिलो सामुएलको किताबमा तपाईँले 10 अध्यायमा गएर पढ्दै जानुभयो भने सेबाकी रानीले नै राजा सोलोमनलाई भेट्नको निम्ति के अरे 7 टन सुन, बहुमूल्य रत्न अनि के अरे मसलाहरू, प्रशस्त मसलाहरू लगेर गइन् भन्छ बाइबलमा। पहिलो सामुएल 10 अध्यायमा तपाईँले पढ्नुहोस्, त्यहाँ लेखेको छ कि सेबाकी रानीले राजा सोलोमनलाई भेट्नको निम्ति 4 टन सुन अनि कति अरे बहुमूल्य रत्नहरू भनेको बहुमूल्य स्टोनहरू होइन, बहुमूल्य तपाईँ र मेरो हिरा मोतीमा लगाउने स्टोनहरू जस्तो होला। त्यति मात्र होइन, उहाँले बहुमूल्य मसलाहरू पनि लगेर गइन् भनेको छ। म तपाईँलाई के बताउन गइरहेको छु भने नि, जब सेबेकी रानीले सोलोमन राजालाई भेट्नको निम्ति 4 टन सुन अनि मसलाहरू अनि बहुमूल्य रत्नहरू लगेर जाँदै थियो नि, यो कुरालाई के बताउँछ भने नि उहाँले सोलोमन राजालाई आदर गरिरहेकी थिइन्। हालेलुया। अनि म तपाईँलाई के बताउन चाहन्छु भने नि, सोलोमन राजा संसारको राजालाई भेट्नको निम्ति त सेबेकी रानीले के 4 टन सुन लग्यो भने नि, हाम्रो येशू राजाको राजा, प्रभुहरूको प्रभु छ भने तपाईँ र मैले कति धेरै आदर गर्नुपर्छ। तपाईँ र मैले बाइबलबाट बुझौँ, बाइबलबाट बुझौँ हामीले। जब तपाईँ र मैले बाइबलको सत्यतालाई बुझ्दैनौँ नि, हामी कहिले पनि दिने कुरा पनि हामी स्वतन्त्र बन्न सकिरहेको हुँदैनौँ। जब तपाईँ र मैले बाइबलको सत्यतालाई बुझ्छौँ नि, जब येशूको प्रकाशलाई तपाईँ र मैले बुझेर हिँड्न सुरु गर्छौँ नि, हामी आफसे आफ पनि के भयो भने दिने कुरा पनि हामी हृदयबाट चाहिँ उदार बन्न सकिरहेको हुँदछ। हालेलुया। अनि हामी हेर्दै गयो भने धेरैजना मानिसले भन्दछ कि हो उन्नतिको सुसमाचार त नि गलत सुसमाचार हो भन्छ, होइन, गलत सुसमाचार हो भन्छ धेरैजना मानिसले। उन्नतिको विषयमा सुन्नै हुँदैन भन्छ। प्रोस्पेरिटी गोस्पल चाहिँ के हो, रङ हो भन्ने मान्छेले धेरैचोटि तर्कहरू गरिरहेको हुन्छ। तर म बाइबलमा तपाईँलाई म बताउन चाहन्छु कि फर्स्ट प्रोस्पेरिटी प्रिचर नै हामी हेर्छौँ भने स्वयं परमेश्वर हुनुहुन्थ्यो। किनकि हामी हेर्छौँ भने हामी हेर्छौँ भने उत्पत्ति 1:28 पदमा उहाँले भन्नुभयो कि मानिस जातिले जब उहाँले बनाउनु भयो अनि मानिस जातिले उहाँले भन्नुभयो कि फल्दै फुल्दै वृद्धि हुँदै जाओ भन्नुभयो। आमेन। मैले भन्न खोजेको कुरा चाहिँ प्रभुले फर्स्टचोटि मानव जातिलाई, हाम्रो पुर्खालाई उहाँले पहिलोचोटि नै उहाँले के गर्नुभयो अरे, उन्नतिको प्रोस्पेरिटीको गोस्पल सुनाउनु भयो। अनि हाम्रो पुर्खा आदमले सुन्दाखेरि पनि नि पहिलोचोटि प्रभुबाटको वचन सुन्दाखेरि पनि नि उहाँले प्रोस्पेरिटीको विषयमा सुन्नुभयो भने चाहिँ नि झन् तपाईँ र मैले कति सुन्नु आवश्यकता रहेछ। आज शैतानले नि धेरैचोटि तपाईँ र म गरिबी भएको चाहन्छ, जहिले पनि तपाईँ र म तल्लो स्तरमा भएको चाहन्छ, श्रापित भएको चाहन्छ, तर येशूले नि तपाईँ र म धनी भएको चाहनुहुन्छ। किन भन्दा नि उहाँ हाम्रो गरिबीको लागि मर्नुभयो, किनकि तपाईँ र म धनी बन्न सक भनेर। आमेन। धेरैजना मानिसले भन्छ कि ओ उन्नतिको विषयमा सुन्नै हुँदैन। प्रभु त नि म तपाईँलाई बताउन चाहन्छु कि उन्नति भएको चाहनुहुन्छ। हामी हेर्दै गयो भने आइब भन्ने व्यक्ति उस देशको धनी व्यक्ति थियो भन्छ, तर हामी हेर्दै गयो भने जब परमेश्वरको उपस्थितिमा शैतान पनि स्वर्गमा गयो भन्छ, अनि त्यो बेलामा हामी हेर्दै गयो भने शैतानलाई परमप्रभुले सोध्नु भएको छ, मेरो छोरा आयबलाई तैँले याद गरिस् त? धनी व्यक्ति थियो कि थिएन आइब? संसारमा धनी व्यक्ति थियो आइब, धनी व्यक्ति थियो। तर नि परमेश्वरले के गर्नुभयो, संसार स्वर्गमा आयबको विषयमा परमेश्वरले सम्झिने काम गर्नुभयो। अनि धेरैजना मानिसले कस्तो तर्क गर्छ भने हामी गरिब बनिनुपर्छ, धनी बनिनु चाहिँ नि पाप हो भन्छ। म तपाईँलाई के बताउन चाहन्छु, त्यस्तो व्यक्तिलाई म के बताउन चाहन्छु भने नि, यदि तपाईँ र म चाहिँ धनी हुनु पाप हो भने किन चाहिँ आयबको नाम चाहिँ स्वर्गीय परमप्रभुले लिनुभयो होला? प्रश्न छ नि। 2000 चोटि चाहिँ नि बाइबलमा तपाईँले पदहरूलाई पाउनुहुन्छ कि रुपियाँ पैसाको विषयमा लेखेको। आज मण्डलीमा जब रुपियाँ पैसाको कुरा हुन्छ अनि मण्डलीको मनहरू चाहिँ नि खुम्चिन्छ, तर हाम्रो मण्डलीको मन खुम्चिँदैन, किनकि हामी जहिले पनि दिने कुरामा अगाडि मण्डली छौँ। आमेन। अनि हामी हेर्छौँ भने धेरैजना मानिसले धेरै यस्तो मण्डली पनि छ कि रुपियाँ पैसाको कुरा गर्नु हुँदैन भन्छ, तर हामी हेर्दै गयो भने अघि मैले तपाईँलाई बताउँदै थिएँ कि हाम्रो पुर्खा आदमले पहिलोचोटि परमप्रभुबाट वचन सुन्दा पनि उहाँले के सुन्नुभयो अरे, उन्नति सुसमाचारको विषयमा उहाँले वचन सुन्नुभयो। तर आज धेरैजना मान्छेले नि उन्नतिको सुसमाचार मानिसले प्रचार मण्डलीमा गरिरहेको हुँदैन, त्यो गर्नु चाहिँ गलत भनिरहेको हुन्छ। तर बाइबलमा तपाईँले पढ्दै जानुभयो भने 2000 चोटि चाहिँ नि बाइबलमा रुपियाँ पैसाको कुरा गरेको हामी पाउन सक्छौँ। तीमध्ये हामी हेर्छौँ भने 40% चाहिँ नि दृष्टान्त चाहिँ नि प्रभु येशूले नै रुपियाँ पैसाको विषयमा बताउनु भयो। 40% जति दृष्टान्त उहाँले बोल्नुभयो नि, दृष्टान्त बोल्नुभयो भने 40% दृष्टान्त चाहिँ नि प्रभु येशूले नै, येशू ख्रीष्टले चाहिँ रुपियाँ पैसाको विषयमा बताउनु भयो। अनि हामी हेर्दै गयो भने 500 चोटि मात्र नै हामी बाइबलमा हेर्छौँ भने प्रार्थनाको विषयमा लेखेको छ भने चाहिँ 2000 चोटि चाहिँ रुपियाँ पैसाको विषयमा बाइबलमा लेखेको तपाईँले पाउन सक्नुहुन्छ। अनि 40 चोटि चाहिँ येशू आफैले पनि के गर्नुभयो अरे, रुपियाँ पैसाको विषयमा दृष्टान्तबाट उहाँले बोल्नुभयो भने चाहिँ के तपाईँ र मैले रुपियाँ पैसाको विषयमा बोल्नु के गलत हो त? होइन नि। येशूले नै 40%, 100मा 40% चाहिँ नि उहाँले रुपियाँ पैसाको विषयमा दृष्टान्तबाट बोल्नुभयो। अनि बाइबलमा 2000 चोटि चाहिँ तपाईँले रुपियाँ पैसाको विषयमा पाउनुहुन्छ भने नि धेरैचोटि के तपाईँ र रुपियाँ पैसाको विषयमा बोल्नु चाहिँ के गलत हो त? होइन नि। तर मान्छेले किन नबुझेको? आज जब मान्छेले बुझ्दैन नि, मान्छे जहाँको त्यही भइरहेको हुन्छ। किनकि शैतानले हामी हेर्छौँ भने दोस्रो कोरिन्थी 4:4 पदले भन्दछ कि महिमाको सुसमाचार सुन्नु भनेर नि अविश्वासीको आँखालाई अन्धो तुलाएको छ भन्छ। आज धेरैजना मान्छेले नि महिमाको सुसमाचार, येशूको सुसमाचार सुन्नुहोस् भनेर नि धेरैचोटि मानिसको नि, विश्वासीको नि के गर्छ, आज आँखालाई अन्धो तुलाएको छ। किन भन्दा चाहिँ नि धनी नबन्न नसकोस् भनेर। जब तपाईँ र बाइबलको सत्यता बुझेर जब प्रभुको राज्यमा दिन सुरु गर्छ नि, हामीलाई त्यो कुराले के गर्छ, उहाँको आशिषमा डोराउने काम गरिरहेको हुँदछ। हालेलुया। हामीले दोस्रो कोरिन्थी 9:6 पदमा लेखेको छ कि थोरै छर्नेले थोरै कटानी गर्छ, धेरै छर्नेले प्रशस्त मात्रामा छर्नेले प्रशस्त मात्रामा कटानी गर्छ। तर मान्छे जाति नि थोरै छर्छ अनि धेरै कटानी गर्न चाहन्छ, तर बाइबल अनुसार त्यस्तो हुँदैन रहेछ। हुँदो रहेछ? हुँदैन रहेछ। बाइबल अनुसार हुँदैन रहेछ। संसारमा हुन्छ भने होइन, संसारमा हुन्छ भने त्यो फाल्टै कुरो, तर बाइबल अनुसार नहुँदो रहेछ। किनकि थोरै छर्नेले थोरै कटानी गर्दछ, धेरै छर्नेले धेरै कटानी गर्दछ। अनि तपाईँ र मैले कति दिन्छु भन्ने कुराले के गर्छ, महत्त्व राख्दो रहेछ। किनकि हामीलाई बाइबलले प्रष्ट कुरा दोस्रो कोरिन्थी 9:6 पदमा लेखेको छ। आमेन। अनि हामी हेर्दै गयो भने 8 पदले भन्दा, दोस्रो कोरिन्थी 9को 8 पदमा लेखेको छ कि परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरू प्रशस्त मात्रामा दिन सक भनेको छ। यहाँ लेखेको छ कि परमेश्वर तिमीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ, हो कि होइन? हो। हाम्रो येशूले जहिले पनि तपाईँ मलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। किन आशिष दिनुहुन्छ भन्दा नि, किनकि सधैँ अरे, सधैँ नै तिमीहरू सधैँ नै हरेक कुरामा प्रशस्त होस् अरे। किन प्रभुले तपाईँ र मलाई नि प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भन्दा चाहिँ नि, किनकि हरेक असल काममा के गर्नका निम्ति अरे, प्रशस्त मात्रामा दिनका निम्ति। तर आज मण्डली नै प्रशस्त आशिषलाई मात्रै ओगट्छ, प्रशस्त आशिषलाई मात्रै लिन्छ, तर दिनबाट चाहिँ के गर्छ? प्रभुको राज्यमा असल कामको लागि दिनका निम्ति के गर्छ? दाँतबाट पसिना काट्छ। त्यो के रहेछ? बाइबल विपरीत रहेछ। किनकि हामीलाई बाइबलमा प्रश्न लेखेको छ कि तिमीहरूसित हरेक प्रशस्त मात्रामा होस् र हरेक असल कामको निम्ति तिमी प्रशस्त मात्रामा दिन सक भनेको छ। दिन सक भनेको छ। जब मान्छेले यो रुपियाँ पैसालाई नै बढी महत्त्व राख्छ नि, उसले जहिले पनि येशूलाई इन्कार गर्छ। जो व्यक्तिले यो रुपियाँ पैसालाई नै बढी के गर्छ, श्रेष्ठ ठान्छ नि, त्यो व्यक्तिले कहिले पनि येशूलाई चिन्दैन अनि उसले के हुन्छ, बेसला जीवन जिउँछ। आज धेरैचोटि क्रिस्चियन छ नि, दिने कुरामा दाँतबाट पसिना काट्छ, दिने कुरामा उदार साथ दिँदैन भने नि उसले साँचो तरिकाले प्रभुलाई प्रेम गरेको हुँदैन, साँचो तरिकाले येशूलाई प्रेम गरेको हुँदैन। तपाईँले त्यो व्यक्तिलाई हेर्नुहोस् त, साँचो तरिकाले जसले प्रभुको राज्यलाई दिँदैन, दशांश भाग ल्याउँदैन भने नि त्यो व्यक्तिको जीवनमा हेर्नुहोस् त, उसले प्रभुलाई त्यति धेरै महत्त्व पनि दिएको तपाईँले पाउनुहुन्न। त्यो व्यक्तिले धेरैचोटि पनि प्रभुलाई लत्ताउने काम मात्रै गरेको तपाईँले धेरैचोटि गवाही टेस्टमनी मात्र होइन, तपाईँले देख्नु पनि हुन्छ। मण्डलीमा तपाईँले हेर्नुहोस् न, जो व्यक्तिले दिँदैन नि उसको जीवनमा हेर्नुहोस् त, उसले साँचो तरिकाले प्रेम गरेको भने लाथालिङ्ग जीवन जिरहेको तपाईँले पाउनुहुन्छ। किनकि यहाँ हामीलाई किन प्रभुले प्रशस्त मात्रामा दिनुहुन्छ भने नि, असल कामको निम्ति तिमीहरू प्रशस्त मात्रामा दिनका निम्ति। तर आज हामी मण्डलीले बुझ्दैनौँ, प्रभुले मलाई प्रशस्त मात्रामा दिनुभयो, राम्रो घर दिनुभयो, राम्रो गाडी दिनुभयो, राम्रो परिवार बनाउनु भयो भन्छ नि, तपाईँ र मैले दिने कुरामा चाहिँ तपाईँ र मैले प्रशस्त मात्रामा हुँदैन भने बाइबल विपरीत तपाईँ र मैले काम गरिरहेको हुन्छौँ। किनकि बाइबलले प्रष्ट कुरा लेखेको छ। किनकि तपाईँ र मलाई किन प्रशस्त मात्रामा दिनुहुन्छ भन्दा चाहिँ तपाईँ र मलाई प्रशस्त मात्रामा उहाँलाई उहाँको राज्यमा दिनका निम्ति। हामी हेर्दै गयो भने पत्रुसलाई तपाईँले पाउनुहुन्छ। पत्रुसले नै रातभरि जाल हानेको थियो, रातभरि जाल हान्दै बसिरहेको थियो, एउटै पनि माछा पक्रेन। अनि येशूले भन्नुभयो कि गहिरोतिर लगेर जाल हान, गहिरोतिर लगेर जाल हान भन्नुभयो। जब तपाईँ पत्रुसले भन्यो कि ए प्रभु, मैले त रातभरि जाल हानेको, तर हामी हेर्दै गयो भने पत्रुसले येशूको आज्ञालाई मानेर जब जाल हान्ने काम गर्यो नि, उसले एक थुप्रो माछा मात्रै पक्रेर उसको डुङ्गा, दुईवटा डुङ्गा डुब्ने गरी उसले माछा पक्र्यो भन्छ। किनकि जहिले प्रभुले दिँदाखेरि पनि तपाईँ र मलाई प्रशस्त मात्रा दिनुहुन्छ। तपाईँ र मलाई येशूले जीवन दिँदा पनि के गर्नु, प्रशस्त मात्राको जीवन दिनुभयो। पहिलो तिमोथी 6:18 पदमा तिनीहरूले असल काम, असल कार्य गरून् र असल काममा धनी, उदारचित्त र दानी हुन् भनेको छ। यहाँ पनि बाइबलले लेखेको छ कि असल काममा के हुने अरे, तिमीहरू धनी, उदारचित्त र दानी हुन् भनेको छ। हामी विश्वासी असल काम गर्नको निम्ति हामी के हुनुपर्छ अरे, धनी मण्डली हामी हुनुपर्छ। असल काम, तपाईँ र मैले सोसल वर्कर काम गर्दा पनि हामी त्यो कुरामा धनी, तपाईँ र मैले सामाजिक काम गर्दा पनि हामी त्यो कुरामा धनी। पावलले बताएको छ। दोस्रो कुरामा तपाईँहरूमा उदार चित्त र दानी पनि हो भनेको छ। हामी उदार चित्त, सुन्नुहोस्, उदार चित्तले दिने व्यक्ति, अनि के भन्छ बाइबलले, दानी व्यक्ति पनि हो भनेको छ। अनि हामी हेर्छौँ भने क्रिस्चियनहरू नि जहिले पनि चोर्ने तपाईँले देख्नुहुन्न, क्रिस्चियन जहिले पनि दिने व्यक्ति तपाईँले पाउनुहुन्छ। आमेन। जति हामीलाई नेपालमा रिफ्युजी क्याम्पमा हुँदा पनि नि हामीलाई चामल दियो, हामीलाई बाँस दियो, होइन, हामीलाई छिरु दियो, हामीलाई हरेक त्यहाँ खाना लाउन बस्न हरेक कुरा दियो नि। कसले दियो भन्दा नि क्रिस्चियनले दियो, दियो कि दिएन? दियो। UNHCR, Caritas, Red Cross Society को थियो? क्रिस्चियन संस्था हो कि होइन? हो नि। हामीलाई अमेरिका ल्याउँदा पनि हामीलाई कसले ल्यायो? कसैलाई लुथरुनले ल्यायो होला, कसैलाई रोमन क्याथोलिकले ल्यायो होला, कसैलाई होइन, कसैलाई अर्थोडोक्सले ल्यायो होला, कसले आफ्नो आफ्नो डिनोमिनेसनले ल्यायो। किनकि हामीलाई अमेरिका ल्याउँदा पनि स्पोन्सर गर्ने को थियो? क्रिस्चियन थियो। क्रिस्चियन के हुन्छ? तिनवटा कुरामा जहिले पनि धनी हुन्छ, असल काममा, उदारचित्त र दानी बन्नका निम्ति के हुन्छ? जहिले पनि धनी हुन्छ। येशूले भन्नुभयो, यो चाहिँ पास्टर दावाले भनेको होइन, येशू क्रिस्टले मत्ती 6:19-21 पदमा उहाँले भन्नुहुन्छ, पृथ्वीमा धन सम्पत्ति नथुपार, के हुन्छ अरे त्यहाँ? किरा र ख्या लाग्छ, हो कि न? हो, जहाँ किरा र ख्याले नष्ट पार्छ अरे, चोरले फोरेर लान सक्छ अरे। तर तिमीहरूले आफ्नो धन सम्पत्ति स्वर्गीयमा थुपार, न किराले नष्ट गर्छ, न खियाले नष्ट गर्छ, न चोरले चोर्न सक्छ। जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ भनेको छ। अब आज हामी धेरैचोटि नि क्रिस्चियन भएर नि हामी पृथ्वीमा सम्पत्ति थुपारेर हामी मिलियनर भएर नि हामी प्रभुको राज्यमा छर्दैनौँ भने त्यो पैसाको के अर्थ? प्रश्न छ नि, के अर्थ? तर येशूले भन्नुभयो कि तिमीहरूको धन सम्पत्ति स्वर्गीयमा थुपार। अब हामी स्वर्गीयमा गएर के धन सम्पत्ति थुपार्न सक्छौँ? प्रश्न धेरै होला। स्वर्गीयमा धन सम्पत्ति थुपार भन्नुको तात्पर्य नि प्रभुको राज्यमा जति दिन्छौ नि त्यो चाहिँ के हो? स्वर्गमा तिमीहरूले धन सम्पत्ति थुपारेको बराबर हो। आमेन। जो तपाईँ र मैले प्रभुको राज्यमा दिइरहेको हुन्छौँ नि त्यो कुराले के बताउँछ भने तपाईँ मेरो धन सम्पत्ति हामीले कहाँ गरिरहेको छु? स्वर्गमा हामीले थुपारिरहेको छु, डिपोजिट हामीले गरिरहेको छु। प्रभुको राज्यमा दिनु भनेको चाहिँ तपाईँ र मैले स्वर्गमा धन सम्पत्ति थुपार्नु, न चोरले चोर्न सक्छ, न खिया लाग्न सक्छ, न किराले खान सक्छ। अनि येशूले भन्नुभयो कि 21 पदमा जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। तपाईँ मेरो धन केमा छ? तपाईँ मेरो धन केमा गइरहेको छ? तपाईँ मेरो मन पनि त्यहीँ नै छ। मैले जब कफी खान्थेँ महिनामा $100 भन्दा एबभ पनि खाँदो रहेछु, $100देखि माथि पनि खाँदो रहेछु। लगभग दिनमा कहिले दुईचोटिसम्म खाँदो रहेछु, $10, $12, $13 जति खर्च हुँदो रहेछ होइन। एक दिन त मैले हिसाब गर्दै गएको महिनामा त $100-150 मात्रै कफीमा जाँदो रहेछ। अनि ग्लोरी धरीले पनि जिस्कायो कि मलाई स्टारबक भन्नु थाल्यो। सुन्नुहोस् है, स्टारबक, अब स्टारबकै मात्रै खाने, डेडी आयो स्टारबक भन्छ, यता जिस्काउँछ, फेरि उता गयो स्टारबक। अनि त्यो लत भनौँ न, त्यो स्टारबकको लत भएपछि दिनमा 3-4 चोटिसम्म, 2 अथवा 3 चोटिसम्म खाँदो रहेछु। खाएपछि त महिनामा खर्च $100-150 हुँदैछ। किनकि मेरो धन कहाँ थियो? स्टारबकमा थियो। अनि मेरो मन पनि स्टारबकमै गयो कि गएन? गयो नि। अनि तपाईँ मेरो धन कहाँ छ? मन पनि त्यहीँ भइरहेको हुन्छ। तपाईँ मेरो धन नि प्रभुको राज्यमा छ भने तपाईँ मेरो मन के छ? प्रभुमा छ। आमेन। आज धेरैजना मानिसले भन्छ कि म लोकल चर्चलाई, मेरो स्थानीय चर्चलाई म माया गर्छु होइन भन्छ धेरैजना मानिसले। तर स्थानीय चर्चमा नि तपाईँ र मैले भेटी दिँदिनँ हो, दशौँ भाग छुटाउँदैन भने नि तपाईँ मेरो मन चाहिँ नि स्थानीय चर्चमा होइन, लोकल चर्चमा होइन, तपाईँ र मेरो मन चाहिँ कहाँ छ? फाल्तै ठाउँमा छ। किनकि बाइबलले भनेको छ कि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। यदि तपाईँ र मैले लोकल चर्चलाई माया गर्छौँ भने नि, हाम्रो स्थानीय चर्चलाई हामी माया गर्छौँ भने नि हाम्रो धन सम्पत्ति नि हाम्रो स्थानीय मण्डलीमा हुन्छ। तर यदि तपाईँ र मैले स्थानीय मण्डलीलाई माया गर्दैनौँ भने नि हाम्रो धन के हुन्छ? फाल्टै ठाउँमा भइरहेको हुन्छ। धेरैजना मानिसले भनिरहेको हुन्छ, ओ म त लोकल चर्चलाई माया गर्छु, मेरो स्थानीय चर्चलाई माया गर्छु, मेरो चर्चलाई नि म धेरै माया गर्छु भन्छ। तर भेटी दशंश नि एकै रुपियाँ पनि दिँदैन भने, लोकल चर्चलाई दिँदैन भने नि उसले उसको मन के रहेनछ? लोकल चर्चमा रहेनछ भन्ने कुरा चाहिँ हामी बुझ्नु पर्दछ। किनकि येशूले नै भन्नुभयो नि, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुँदछ। आमेन। माकेडोनियाको मण्डली चाहिँ यस्तो मण्डली, सानो मण्डली थियो तर पनि दिने मण्डली थियो भन्छ। कस्तो मण्डली? सानो मण्डली तर दिने मण्डली। मैले तपाईँलाई बताइरहेको थिएँ नि, तपाईँ र मैले दिनु भनेको अवसर हो। तपाईँ र म मण्डली हामी दिएको कारणले हामी कहाँदेखि कहाँ भइरहेको छौँ। छ कि छैन? छ कि छैन? छ नि। आज तपाईँ र मैले नदिएको दिएको कारण तपाईँ र म गरिबमा छौँ मण्डली छ भने दिएको कारणले त हामी हेर्नुहोस् त, तपाईँ कहाँदेखि कहाँ हुनुहुन्छ। तपाईँ अहिले यो चर्चमा आउनु भएपछि तपाईँको जीवनमा दिनदिन तपाईँ प्रभुको राज्यमा दिइरहनु भएको, दिनदिनै तपाईँको जीवनमा अपग्रेड भइरहेको तपाईँले आफूलाई पनि महसुस पाउनुहुन्छ, हो कि होइन? हो। अनि हामी हेर्दै गयो भने माकेडोनियाको मण्डली पनि नि हाम्रो मण्डली जस्तो दिने मण्डली, प्रभुको राज्यमा दिने मण्डली। अनि उनीहरूले नि हामी हेर्दै गयो भने बाइबलमा पढ्दै गयो भने उनीहरूले जहिले पनि उदारचित्तले दिन्थ्यो भन्छ। हामी पढौँ न ल, दोस्रो कोरिन्थी 8:1-4। यहाँ लेखेको छ कि माकेडोनियाको मण्डली चाहिँ यस्तो मण्डली थियो भन्छ कि कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रमा तिनीहरूले उदार साथ दान दिए भन्छ र औकात अनुसार र औकातभन्दा बढी पनि राजी खुसीले दिए भन्छ। उनीहरूमा प्रशस्त थिएन, घोर दरिद्र, घोर दरिद्र मिन्स गरिबी होइन, खानु लाउनु धाउधाउ थियो। तर पनि यहाँ पावलले बताएको छ कि माकेडोनियाको मण्डली चाहिँ नि घोर दरिद्रमा पनि के थियो अरे, उदारचित्तले दान दिए भन्छ। आज हामी मण्डली कस्तो भइपठाउँछौँ भने नि, भयो भने मात्रै म भेटिहाल्छु, भयो भने मात्रै म के गर्छु, प्रभुलाई आदर गर्छु भन्छौँ धेरैचोटि। भयो भने मात्र म बाइबल स्कुलको लागि दिन्छु, भयो भने मात्रै म कन्फरेन्सको लागि दिन्छु, भयो भने मात्र म के गर्छु, चर्चको लागि म सहयोग गर्छु भन्छौँ। तर बाइबलमा हामी हेर्दै गयौँ भने नि माकेडोनियाको मण्डली त्यस्तो थिएन। माकेडोनियाको मण्डली चाहिँ यस्तो मण्डली थियो कि घोर दरिद्रता थियो उनीहरूको जीवनमा पनि। उनीहरूलाई खाना लाउनु टुमटुम थियो, तर पनि उनीहरूले के गरे, उदार चित्तले दान दिए भनेको छ। उदार चित्तले नै उनीहरूले आफ्नो धन सम्पत्तिले प्रभुलाई आदर गरे भन्छ। आमेन। जबसम्म तपाईँ र मैले नि उदार साथ दान दिनको निम्ति जब तपाईँ र मैले मन गर्दैनौँ नि, मन गर्दैन, कहिले पनि परमप्रभुले तपाईँ र मलाई जुटाउने काम पनि गर्नुहुन्न। प्रभुको राज्यमा म दिन्छु भनेर तपाईँले जब करार बाँध्नुहुन्छ नि, प्रभुले काहीँ न काहीँबाट तपाईँ र मलाई जुटाउने काम पनि गर्नुहुन्छ। उनीहरूमा घोर के थियो अरे, पहिलो नम्बरमा दरिद्र थियो, खाना लाउनु टुमटुम। दरिद्र मिन्स एकदम धेरै के हो, गरिबीपनमा थियो। तर पनि बाइबलमा पावलले बताएको छ कि उनीहरूले औकातभन्दा अनि औकातभन्दा बढी पनि उनीहरूले के गरे, राजी खुसीले दिए भनेको छ। धेरैचोटि तपाईँ र ममा गोजीमा पैसा नहोला, तर पनि तपाईँ र मैले नि आफ्नो औकात अनुसार प्रभुलाई सोधेर नि, प्रभु कति दिउँ भनेर जब तपाईँ र मैले खुसी साथ दिइरहेको हुन्छ नि, प्रभुले त्यो भेटीलाई ग्रहण गरिरहनु भएको हुन्छ। जब ग्रहण गरिरहेको हुन्छ नि, अनि प्रभुले तपाईँ र मलाई दियाइमा तपाईँ र मलाई आशिष उहाँले गरिरहनु भएको हुँदछ। आमेन। मैले जहिले पनि प्रभुलाई भनिरहेको हुन्छु, मैले भेटी हाल्ने बेला मेरोमा $20 बिलो थियो एक दिन मेरो ब्याङ्कमा, मेरो $100देखि मैले बिलो राख्नु हुँदैन मेरो ब्याङ्कमा। र एक दिन मलाई मेरोमा $100 मात्रै रहेछ, तर पनि मैले $80 राखेर ब्याङ्कमा नै मैले $20 प्रभुको राज्यको लागि मैले दिनको निम्ति म भवनमा पनि आएको छु। किन भन्दा नि म मेरो बेलामा त्यो बेलामा मेरो कस्तो थियो भन्दा नि, मेरो लागि त्यो बेलामा के थियो, ठुलो च्यालेन्ज थियो कि थिएन? थियो नि। $100देखि मैले बिलो पार्ने बित्तिकै मेरोमा के हुन्छ, ओभरड्राफ्ट हुने, म ओभरड्राफ्ट हुने के त्यो ठाउँमा पुग्छु। तर पनि मैले के गरेँ भन्दा नि, प्रभु म तपाईँलाई फर्स्ट प्रायोरिटी राख्छु। जब मैले $20 लिएर हाल्ने काम गरेँ नि, प्रभुले मलाई अचम्म रीतिले काम पनि मेरो जीवनमा गरेको मेरोमा के छ, त्यो महसुस छ, मेरोमा त्यो के छ, जिउँदो गवाई पनि मेरो जीवनमा छ। आमेन। म तपाईँलाई के बताउन चाहन्छु भने नि, माकेडोनियाको मण्डलीले नि उनीहरूमा खाना लाउनु टुमटुम दरिद्र थियो। दरिद्र भन्छ नि, दरिद्र जस्तो जीवनमा जे भन्छ नि धेरैचोटि हाम्रो बाबाआमाले भन्छ नि, दरिद्र जस्तो नहो है भनिरहेको हुन्छ नि, खाना लाउनु टुमटुम। तर पनि उनीहरूले के गरे भन्दा नि, औकात अनुसार औकातभन्दा बढी नै उनीहरूले के गरे अरे, उदार चित्तले दिए। भन्नुको तात्पर्य नि, माकेडोनियाको मण्डली फर्स्ट प्रायोरिटी कसलाई राख्यो भने नि, आफ्नो अभावलाई राखेन फर्स्ट प्रायोरिटी। आफ्नो फर्स्ट प्रायोरिटी नै उनीहरूले आफ्नो लुगा फाटा राखेन, फर्स्ट प्रायोरिटी नै आफ्नो घरलाई राखेन, फर्स्ट प्रायोरिटी नै उनीहरूले आफ्नो गाडीलाई राखेन, फर्स्ट प्रायोरिटी नै उनीहरूले विभिन्न कुरालाई आफ्नो विभिन्न अभावको कुरा राखेन। त फर्स्ट प्रायोरिटी चाहिँ उनीहरूले कसलाई राख्यो, येशूलाई राख्यो। आमेन। फर्स्ट प्रायोरिटी परमेश्वरलाई राख्यो नि, त्यो मण्डली चाहिँ नि के भन्छ, धनी मण्डली भएको छ। हालेलुया। अनि हामी माकेडोनियाको मण्डलीबाट पनि हामी सिक्नुपर्छ धेरैचोटि। जब माकेडोनियाको मण्डलीको जब तपाईँ र मेरो जीवनमा नि प्रकाश बग्न सुरु गर्छ नि, हामीलाई नि अभाव हुँदा नि प्रभुलाई हामी धन्यवाद दिएर नि हामी दिने मण्डली बनिरहेको हुँदछ। आमेन। दोस्रो कोरिन्थी 8:5 पदमा ती तल लेखेको छ कि हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिलो आफूलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार तिनीहरूले हामीलाई दिए भनेको छ। अब यहाँ लेखेको छ कि पावलले भन्दैछ हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले दिएनन् अरे। पावलले त अपेक्षा गरेको थियो होला नि, माकेडोनियाको मण्डलीमा धेरै आशा गरेको थियो होला। तर यहाँ पावलले भनेको छ कि हामीले अपेक्षा गरे बमोजिम उनीहरूले दिएनन्, तर तिनीहरूले पहिलो के गरे अरे, तिनीहरूले पहिलो प्रभुमा अर्पण गरे। तिनीहरूले पहिलो आफूलाई प्रभुमा अर्पण गरेर परमेश्वरको इच्छा अनुसार हामीलाई दिए भनेको छ। कति मजाको काम गरेको माकेडोनियाको मण्डलीले नि। पावलले चाहेको धेरै थियो होला, बाइबलमा लेखेको छैन कति चाहेको, तर पावल आफैले भन्नुहुन्छ कि हामीले चाहेअनुसार तिनीहरूले दिएन। माकेडोनियाको मण्डलीले हामीले चाहेअनुसार दान दिएन, तर उनीहरूले पहिलो प्रभुमा आफूलाई के गरे, पहिलो उनीहरूले आफूलाई प्रभुमा अर्पण गरे र उनीहरूले के गरे अरे, र अर्पण गरेर उनीहरूले के गरे अरे, उनीहरूले चाहिँ परमेश्वरको इच्छा अनुसार उनीहरूले हामीलाई दिए भनेर। कति मजाको कुरा। पहिलो नै हामीले नै प्रभुलाई दिनुको निम्ति नि, प्रभुको राज्यमा छर्नको निम्ति तपाईँ र मैले अवसर पाएपछि नि प्रभुको राज्यमा छर्नको निम्ति पहिलो पहिलो नै आफूलाई प्रभुमा अर्पण गर्नुपर्छ। माकेडोनियाको मण्डलीले त्यसो गरेको छ कि छैन? छ नि। पहिलो नम्बर उनीहरूले आफूलाई प्रभुमा अर्पण गरेको छ। अनि अर्पण गरेपछि चाहिँ परमेश्वरको इच्छा अनुसार के गरेको छ, उनीहरूले पावललाई दान दिए भनेको छ। अनि।
प्रभुमा अर्पण गरेपछि प्रभुलाई प्रभुमा अर्पण गर्नु भनेको त प्रभुलाई सोध्ने, प्रभु कति दियो हो तपाईँको राज्यमा? प्रभु म भवनमा जाँदैछु, कति तपाईँको राज्यमा दियो हो? पहिलो नम्बरमा तपाईँ र मैले नि प्रभुलाई तपाईँ र मैले अर्पण गरेर प्रभुलाई सोधेर नि जब राजी खुसीले दिइरहेको हुन्छ नि, राजी खुसीले दिएको कारणले प्रभुले प्रेम मात्र होइन, त्यो चाहिँ के छ? आशिष पनि छ। आमेन, हालेलुया। किनकि जहिले पनि दिने हात तल होइन, दिने हात जहिले पनि माथि हुन्छ। किनकि भजन किताबले प्रष्ट कुरा लेखेको छ कि धर्मीजनले मागेर खानु परेको मैले देखेको छुइनँ पनि भन्छ। किन भन्दा नि धर्मीले सही तरिकाले दिन्छ, धर्मीले नि सही तरिकाले प्रभुलाई आदर गरेर दिन्छ, धर्मीले सही तरिकाले दिएको कारणले नि प्रभुले के गर्छ, उसको घरमा पनि के गर्छ अरे प्रशस्त मात्रामा धन दिनुहुन्छ। आमेन। जसरी सबै कुरामा तिमीहरू बढेर गएको छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीप्रति तिमीहरूको प्रेममा, त्यसरी तिमीहरू असल काममा पनि प्रशस्त हौ भनेको छ। दिने कुरामा तिमीहरू के हो भन, उत्कृष्ट बना भनेको छ। अझै अङ्ग्रेजी एनआइभी भर्सनले भनेको छ कि दिने कुरामा उत्कृष्ट बना भनेको छ। पावलले भन्नुहुन्छ कि तिमीहरू जसरी तिमीहरू सबै कुरामा बढ्दै गइरहेको छौ, कस्तो कस्तो कुरामा बढ्दै गएको छौ? विश्वासमा, वचनमा, ज्ञानमा, जोसमा, हामीप्रतिको प्रेममा बढ्दै गइरहेको छौ नि, तिमीहरू त्यसरी प्रशस्त मात्रामा दिने कुरामा नि तिमीहरू बढ भनेको छ। हालेलुया। आज मण्डली कस्तो भइरहेको छ भने नि वचनमा एकदम बढ्छ, वचनमा बढेर यो टाउको पनि यत्रो ठुलो बनाइरहेको हुन्छ। प्रार्थनामा बढेर यो भुँडी पनि नि स्लिम बनाइरहेको छ, घुँडा टेकेर टेकेर होइन होइन स्लिम बनाइरहेको हुन्छ। अनि धेरै चाहिँ प्रेम गर्नुमा नि एकदम धेरै। जसरी तिमीहरू विश्वासमा, वचन र ज्ञानमा, सबै जोस र हामीप्रतिको प्रेममा तिमीहरू बढ्दै गइरहेको छौ नि, त्यसरी तिमीहरू दिने कुरा पनि बढ भनेर प्रभु यहाँ पावलले जोड गर्नुभएको छ। आज मण्डली हामी वचनमा मात्र बढ्ने मण्डली हुँदैन। बेथानी मण्डली नि हामी वचनमा मात्र बढ्ने मण्डली हुँदैन, हामी प्रार्थनामा मात्रै बढ्ने मण्डली हुनु हुँदैन, हामी धेरैचोटि ज्ञानमा मात्रै बढ्ने मण्डली हुँदैन, हामी जोसमा मात्रै अगाडि बढ्ने मण्डली हुँदैन। धेरैचोटि नि तपाईँ र मैले प्रेममा मात्र बढ्ने मण्डली हुँदैन, तर तपाईँ र मैले दिने दिने कुरामा तपाईँ र म बढ्ने मण्डली भइरहेको हुन्छ नि, त्यो कुरा चाहिँ परमप्रभुले मन पराउनुहुन्छ। आमेन, हालेलुया। राम्रो कुरो हो प्रेममा बढ्नु, राम्रो कुरो, ज्ञानमा बढ्नु राम्रो कुरो, प्रार्थनामा बढ्नु राम्रो कुरो, प्रेममा होइन तपाईँ र एक अर्कालाई आदर गर्नु कुरामा बढ्नु राम्रो कुरो। तर तपाईँ र मैले सँगसँगै नि जब दिने कुरामा बढिरहेको हुन्छ नि, तपाईँहरूमा जहाँको त्यही होइन माथिल्लो ठाउँ पुगिरहेको हुन्छ। तपाईँ र म चाहिँ नि दिने कुरा बढेको कारणले नि परमप्रभुले के गर्नुहुन्छ, तपाईँ र मलाई अचम्म रीतिले तपाईँ मेरो जीवनमा पनि परमप्रभुले काम गरेको तपाईँ र मैले महसुस गर्न सकिरहेको पनि हुँदछ। आमेन। त्यसै कारण चाहिँ हामीले दिँदाखेरि पनि सही ठाउँमा दिनुपर्छ, मनिलो माटोमा दिनुपर्छ। जब मनिलो माटोमा छर्छौँ नि के गर्छ, हामीले बाइबलले भन्छ 30 गुणा, 60 गुणा, 100 गुणा फल फल्छ भनेको छ। हामी हेर्दै भने माकेडोनियाको मण्डलीले उनीहरूकोमा घोर दरिद्र थियो, घोर अभावको कुरा थियो, तर उनीहरूले अभावलाई फर्स्ट प्रायोरिटी राखेन। सुन्नुहोस् है, तर उनीहरूले फर्स्ट प्रायोरिटी परमप्रभुलाई राखेको कारणले चाहिँ नि उनीहरू कहाँदेखि कहाँ पुगेको छ। आज मण्डली हामी धेरैचोटि हाम्रोमा अभाव होला नि, अभाव कति होला, तपाईँहरूमा कसलाई अभाव नहोला? म त अझै धेरै, मलाई त मर्सिडिज गाडीमा कुद्नु मनपर्छ, अझै फरारी गाडीमा कुद्नु मनपर्छ, बिएमडब्लूमा कुदिरहेको छु नि, अझै धेरै मलाई के को अभाव छ? अझै फरारी गाडी कुदाउनु मलाई अभाव छ। मान्छेको के हुन्छ, चाहना कहिले पनि पुरा भएर सक्दैन। जबसम्म हामी चियानमा जाँदैनौँ हाम्रो चाहना अझै बढेर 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 जान्छ अरे। धेरैचोटि तपाईँ र मैले नि मनिलो माटोमा छर्नुपर्छ। जब मनिलो माटोमा छर्छौँ नि त्यसले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउन सकिरहेको हुँदछ। आमेन। तपाईँ र मैले बाबिसमा छरिरहेको हुन्छ नि, तपाईँ र मैले रुपियाँ पैसाको त्यो बाबिसमा छरेको कारणले नि कति स्टुडेन्ट खान्छ, त्यो स्टुडेन्ट खाएर कति आशिष होला, त्यो स्टुडेन्ट कति प्रार्थना गर्दैला, हो कि न? हो नि। तपाईँ र मैले कन्फरेन्समा तपाईँ र मैले मुठी खोल्दैछु भने त्यो सेमिनारमा आएर कोही व्यक्ति छुटकारा भएर जान्छ भने कति ठुलो कुरो हो कि न? हो नि। तर आज धेरैचोटि मान्छेले सेमिनारमा मुठी खोल्नु, कन्फरेन्समा मुठी खोल्नु, बाइबल स्कुलमा मुठी खोल्नु, केही क्रुसेड गर्न मुठी खोल्नुको लागि नि दाँतबाट पसिना गर्छ, अनि उसको सम्पत्ति बढेर जान्छ, उसको सम्पत्ति के हुन्छ, जतिको त्यति हुन्छ। उनीहरू के भन्छ, उनीहरू लास्टमा जहाँको ती बस्ने काम गरिरहेको हुन्छ। तर येशूले भन्नुभयो कि जब मनिलो माटोमा छर्छ त्यसले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउन सक्दछ। आमेन। भजन सङ्ग्रह 126 को 6 पदमा लेखेको छ कि आँसुको साथमा छर्नेले आनन्दको गीत गाउँदै कटनी गर्नेछ। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ त्यो फसलको बिटा बोकेर आनन्दले गीत गाउँदै फर्किनेछ भनेको छ। आँसुको साथमा छर्नेले नै आनन्दले गीत गाउँदै कटानी गर्नेछ भन्छ। होला तपाईँ र ममा अभाव भएर पनि तपाईँ र मैले आँसुको साथ छर्छौँ नि मण्डली, आँसुको साथ तपाईँ र म छर्छौँ नि। भइ नभई जसरी माकेडोनियाको मण्डली जसरी है नि, जब तपाईँ र भइ नभई तपाईँ र म आफूमा अभाव भई भई तपाईँ र मैले छर्छौँ नि, हामी अवश्य एक दिन के गर्छौँ अरे? आनन्दको साथ हामी कटनी गर्न सक्छौँ। आमेन। किनकि हामीलाई परमेश्वरको वचनले प्रतिज्ञा गरेको छ। अनि लेखेको छ कि जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ नि, फसलको बिटाहरू बोकेर उसले आनन्दको गीत गाउँदै फर्किनेछ भनेको छ। जसले रुँदै रुँदै नि बिउ बोकेर छर्न जान्छ नि, उसले आनन्दको बिटा बोकेर के गर्छ अरे? ऊ बिटाहरू बोकेर के गर्छ? ऊ फर्कनेछ भनेको छ। मैले भन्नुको तात्पर्य परमप्रभुले जहिले पनि तपाईँ मलाई दियो भने नि परमप्रभुले तपाईँ मलाई फेरि फिर्ता गरिदिनुहुन्छ मानिसहरू। हालेलुया। जब दाउद राजा होमबलि गर्नको निम्ति गएको छ अनि अरौनासँग भेट भएको छ, अरौनाले भन्छ तपाईँले होमबलि गर्नको निम्ति नि मेरो यो कुराहरू तपाईँ लानुहोस् भनेको छ। तर त्यो बेलामा दाउद राजाले भनेको छ कि मूल्य नपरेको चिजले म परमप्रभुलाई बलिदान चढाउँदिनँ भनेको छ। मूल्य नपरेको चिजले म परमप्रभुलाई बलिदान चढाउँदिनँ भनेको छ। अनि हामी हेर्छौँ भने अरौनाको नि खल र गोरुहरूको लागि नि 50 सिक्का चाँदी दिएर 50 सिक्कामा नि त्यो किनेर चाहिँ नि परमप्रभुलाई के गर्ने काम गरेर दाउद राजाले होम बलि गरेको छ। मैले के बताउन गइरहेको छु भने नि दाउद राजाले सित्तैको कुराले नि प्रभुलाई आदर गर्न चाहेन। उसले भनेको छ कि मूल्य नपरेको चिजले म परमप्रभुलाई आदर गर्दिनँ भनेको छ। भन्नुको तात्पर्य चाहिँ उसले नि बहुमूल्य कुरा प्रभुलाई दिन चाहन्थ्यो। आज हामी धेरैचोटि नि जुन कुरा पैसा फाटेको छ, जुन पैसा चल्दैन नि, हामी त्यो पैसा चाहिँ ल्याएर भेटीमा हालिरहेको हुन्छौँ। कस्तो घिनलाग्दो स्वभाव, कति लाचार तपाईँ मेरो नियतले तपाईँ र मैले प्रभुलाई आदर गरेको। हेर्नु त, के तपाईँ र मलाई आशिष मिल्छ? मिल्दैन नि। दाउद राजाले भनेछ कि मूल्य परेको चिजले म, मूल्य नपरेको चिजले म परमप्रभुलाई आदर गर्दिनँ। भन्नुको तपाईँ उसले चाहन्छ कि बहुमूल्य कुराले मात्रै आदर गर्न चाहन्छ। तर आज धेरैचोटि हामी यस्तो मण्डली कहिलेकाहीँ भइरहेको हुन्छ कि हामी धेरैचोटि नचल्ने पैसा, च्यातिएको पैसा ल्याएर हामी प्रभुको भेटीमा हालिरहेको हुन्छ। के हो? प्रभुलाई आदर गरेको हुन्छौँ? प्रभुलाई नै हामीले के अनादर गरिरहेको हुन्छौँ। के अनादर गऱ्यो भने प्रभुबाट तपाईँ मैले आशिष पाउँछु? पाउँदैनौँ नि। जब तपाईँ र मैले सही तरिकाले प्रभुलाई दियो भने त तपाईँ र मलाई के गर्छ प्रभुले? तपाईँ र मलाई के गर्नुहुन्छ? आशिष गर्नुहुन्छ कि हुन्न? हुन्छ नि। त्यही कारण हामीले दिँदाखेरि पनि नि मूल्य परेको चिजले नै परमप्रभुलाई जहिले पनि दाउद राजा झैँ तपाईँ र मैले आदर गर्नुपर्छ। जब आदर गर्छौँ नि हामीले परमप्रभुबाट नि आशिष पाइरहेको हुन्छ। आमेन। मरियम भन्ने व्यक्तिले अत्तर लिएर नि येशूको पाउमा गएर मालिस गरिन्। त्यति मात्र होइन, मरियमले के गर्ने काम गरेको छ? आधा लिटर अत्तर लगेर येशूको पाउमा मालिस गरिन्। त्यति मात्र होइन, उसको आफ्नो केशले खुट्टा पुछिन् भन्छ। भन्नुको तात्पर्य उसले प्रभुलाई आदर गरेको हो किन? हो नि, आदर गरेको, आदर गरेको। अनि हामी हेर्दै गयो भने त्यो अत्तर नि मरियमले के अरे मरियमले ल्याएको अत्तर, मरियमले त्यो प्रभुको खुट्टामा लगाएको अत्तर चाहिँ नि बहुमूल्य अत्तर थियो भन्छ, बहुमूल्य अत्तर। तब मरियमले आधा लिटर जति किमती जटामसीको सुगन्धित अत्तर लिएर येशूको पाउमा मालिन् अनि उहाँको पाउ आफ्नो केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो भनेको छ, घर भरियो भनेको छ। अब यहाँ के पाउन सक्छु भने मरियमले आधा लिटर अत्तर लिएर येशूको पाउमा मालिन्। येशूको पाउलाई के गरे अरे? आधा लिटर के अरे अत्तर लिएर येशूको खुट्टामा मालिस गर्न सुरु गरिन्। अनि त्यति मात्र होइन, उहाँको खुट्टा, उहाँको पाउ मिन्स उहाँको खुट्टालाई के गर्नु पर्यो अरे? आफ्नो केशले पुछिन्। यहाँ हामी पाउन सक्दैनौँ नि, मरियमले तावल ल्याएर येशूको खुट्टा पुछिन् भनेको छैन, कुनै पनि चिज ल्याएर येशूको खुट्टा पुछिन् भनेको छैन, आफ्नो कपालले खुट्टा पुछिन् भनेको छ। कसको? येशूको। त्यो कुराले के बताउँछ भने नि मरियमले के को एक्ट गर्दै थियो भने नि सबमिसनको, अधीनताको एक्टलाई गर्दै थियो। अधीनताको कुरालाई उहाँले बताउन गइरहनु भएको थियो। अनि मरियमले नै हामी गर्दैन आधा लिटर अत्तर लिएर येशूको खुट्टालाई मालिस गरिन्। त्यति मात्र होइन, आफ्नो केशले पुछिन्। त्यो अत्तरको मूल्य चाहिँ नि कति थियो भन्छ नि, एक वर्षको सेलरी थियो भन्छ मरियमको। तब चेलाहरूले एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोतले भने त्यो अत्तर 300 सिक्काको चाँदीको सिक्कामा बेचेर त्यो रकम गरिबलाई दिए हुन्थ्यो नि। तर त्यसले गरिबको ख्याल राखेर त्यो भनेको थिएनन्, किनकि त्यो चोर थियो र पैसाको थैलो त्योसँग त्यसले राख्थ्यो अनि त्यसबाट चोर्ने गर्थ्यो भनेको छ। यहूदा इस्करियोत को थियो अरे? चोर व्यक्ति नै होइन, लोभी व्यक्ति, चोर व्यक्ति, प्रभुको कुरालाई लुट्ने व्यक्ति थियो भन्छ। 300 चाँदीको सिक्कामा बेचे भए हुन्थ्यो नि, त्यो किन मरियमले येशूको पाउमा गएर मालिस गरिरहन आवश्यक थियो, केशले पुसिरहन आवश्यक थियो, अत्तर लाएर त्यो अत्तर त के हो 300 चाँदीको सिक्कामा बेचेर गरिबलाई बाँडिदिए हुन्थ्यो नि। के छ यहाँ? लोभी व्यक्तिको आँखा के भन्छ? लाटोकोसेरोको जस्तो आँखा बन्ने काम गरेको छ। त्यस्तै नै हो धेरैचोटि जो प्रभुमा गइरहेको छैन नि, प्रभुको राज्यमा दिने व्यक्तिको देख्दै गर्दा नि उसको आँखा के छ? दुख्न सुरु गर्छ। किन भन्दा नि ऊ प्रभुमा गइरहेको छैन नि, प्रभुको टेस्टलाई उसले महसुस गरेको छैन। जब प्रभुको टेस्टलाई महसुस गर्दैन उसलाई दिनबाट के हुन्छ? यहूदा इस्करियोत जस्तो मन हुन्छ, उसको मन सानो बनिने काम गर्छ। तर हामी हेर्दै गयो भने, मैले बाइबललाई पढ्दै गयो भने, पढ्दै गइरहेको थिएँ, त्यो बेला मैले हेर्दै गर्दाखेरि नि मरियमले नि त्यो अत्तरको मूल्य कति थियो भन्दा नि, आधा लिटर अत्तरको मूल्य कति थियो भन्दा नि एक वर्षको तलब थियो भन्छ। आज हामीलाई 5 रुपियाँ दिन, 10 रुपियाँ दिनु, $20 दिनु, $5 दिनु, तपाईँहरूलाई $10 दिनु, $20 दिनु त हामीलाई के हुन्छ, कति गाह्रो हुन्छ। दाँतबाट पसिना काट्छौँ हामी धेरैचोटि। तपाईँहरूमा धेरैचोटि प्रश्न गरिरहेको हुन्छ परमप्रभुलाई। तर हामी हेर्दै गयो भने मरियमले के गर्यो? उसले आफ्नो तलब, एक वर्षकै तलब पनि परमप्रभुको लागि के गर्ने काम गर्यो? उसले लगानी गर्ने काम गर्यो। प्रभुको राज्यको लागि उसले एक वर्षको तलब पनि प्रभुको राज्यको लागि दिनका निम्ति नि ऊ अगाडि बढ्ने काम गर्यो। आमेन। हामी सोचौँ मरियमले कति प्रभुलाई आदर गरेको रहेछ। जब तपाईँ र मैले येशूको मूल्यलाई बुझ्छौँ नि, येशूलाई आदर गर्नुपर्छ भन्ने कुरालाई तपाईँ र मैले बुझ्छौँ नि, तपाईँ र मैले दिएको कुरालाई नि तपाईँ र मैले कम मूल्यवान कुरालाई हामी के गर्न सक्छौँ? तपाईँ र मैले लिन सकिरहेको हुन्छौँ। मरियमले नै येशूलाई मूल्यवान सम्झियो, उनीहरूले एक वर्षको तलब पनि येशूको लागि के गर्ने काम गर्यो? दिने काम गर्यो। येशूको लागि उसले के गर्यो? खर्च गर्ने काम गर्यो। अनि जब तपाईँ र मैले येशूलाई मूल्यको सम्झिन्छौँ नि, हाम्रो धन सम्पत्ति पनि हामीले के गरिरहेको हुन्छौँ? मूल्यको सम्झिँदैनौँ। हामीले येशूलाई सम्झेको कारणले हामी उहाँलाई जहिले पनि आदर गर्नको निम्ति हामी अगाडि बढ्ने काम गरिरहेको हुँदछौँ। आमेन। तर यदि तपाईँ र म चाहिँ पैसाको लागि मर्ने व्यक्ति छु भने, पैसाको लागि मनी माइन्डेड व्यक्ति छु भने नि हामी गेजी जस्तो बनिरहेको हुन्छौँ। गेजीले के गर्यो भन्दा नि एलिसाकोमा ल्याएको सबै कुरा चाहिँ नि एलिसाले ग्रहण गर्न चाहेन। तर हामी हेर्दै गयो भने गेजीले भनेको छ कि हाम्रो मालिकले त यो सबै कुरा चाहिँ लिन चाहनुहुन्छ, होइन, लिन चाहनुहुन्छ भनेर चाहिँ के गर्यो, बाटोमा फर्केको व्यक्तिहरूलाई के गर्ने काम, त्योबाट लिने काम गरेको छ। किनकि ऊ के थियो? पैसामा मर्ने व्यक्ति थियो, पैसामा राल काट्ने, बुझ्नुहुन्छ नि होइन? पैसामा राल काट्ने, होइन, राल काट्ने व्यक्ति को थियो? गेजी थियो। जब त्यो व्यक्ति गेजीले नि पैसामा राल काट्ने काम गरेन नि, एलिसाले भनेको छ कि तँ कहाँ गएर आएको? उसले भनेको छ कि म पर गएर आएको होइन, तैँले के गरेको छस्? तैँले त्यो व्यक्तिहरूबाट नि, मैले नलिएको व्यक्तिबाट तैँले के लिएको छ त्यो कुरा लेखेको छु, किनकि तँ जाँदै गर्दा नि मेरो आत्मा पनि तँसँग गएको थियो। अनि त्यो बेलामा नि नमनको कुष्ठरोग तँमा सरोस् भनेको छ, तँमा सरोस्, नमनको कुष्ठरोग त्यो तँमा होस् नभन्दै नि त्यो व्यक्ति नि गेजी के छ, नमनको कुष्ठरोग उसकोमा सरेको कारणले ऊ के हुन्छ, ऊ हिउँ जस्तो सेतो भएर ऊ कुष्ठरोगी व्यक्ति बन्यो भन्छ। मैले के बताउन गइरहेको छु भने नि, केले त्यो व्यक्तिलाई, गेजीलाई केले कुष्ठरोग बनाउने कुष्ठरोग बन्ने बाध्यता बनायो भने नि रुपियाँ पैसाको राल काटेको कारणले, रुपियाँ पैसालाई नै उसले बढी प्राथमिकता दिएको कारणले। अनि आज मण्डली धेरैचोटि नि जब तपाईँ र म रुपियाँ पैसा भन्दै तपाईँ र म अगाडि बढ्छु, रुपियाँ पैसाको लागि तपाईँ र म मरिहत्ते गर्छु भने नि तपाईँ र म परीक्षामा पर्छु भनेर बाइबलले नै तपाईँ र मलाई बताउँदछ। जब तपाईँ र म रुपियाँ पैसाको लागि नि गेजी जस्तो नि तपाईँ र म रुपियाँ पैसाको लागि नै हामी दौडिन्छौँ, रुपियाँ पैसाको लागि नि तपाईँ र म ज्यान दिन्छु भने नि बाइबलले भन्छ कि त्यो व्यक्तिको के हुन्छ? पतन हुन्छ भनेको छ। जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुन्छ, तर धर्मी चाहिँ हरियो पात झैँ मौलाउँछ भनेको छ। आफ्नो धन सम्पत्तिमा भरोसा राख्ने व्यक्ति के हुन्छ अरे? पतन हुन्छ। अब यो रुपियाँ पैसा कसले बनाएको? यो पैसालाई कसले बनाएको? कसले बनाएको यो पैसालाई? कसले बनाएको? मान्छेले बनाएको हो किन? हामी जस्तै मान्छेले बनाएको हो किन? अधिकार पाएको व्यक्तिले बनाएको हो। अनि यहाँ बाइबलले लेखेको छ कि जसले आफ्नो धन सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुन्छ भनेको छ। नाकको दुईवटा पल जसको पनि छ कि छैन? हाम्रो नाकमा दुईवटा पल, कसको एउटा छ पल? छैन नि, दुईवटा छ। नाकको दुईवटा पल हुनेमा भरोसा नराख भनेको छ। अनि यहाँ पनि हामीलाई भजन किताबले लेख्छ कि मानिसमाथि भरोसा राख्नुभन्दा चाहिँ परमप्रभुमा भरोसा राख्नु चाहिँ के अरे उत्तम हो भनेको छ। अनि मान्छे जातिले यो रुपियाँ पैसा बनाएको भने नि हामी रुपियाँ पैसामा होइन, हामी परमप्रभुमा भरोसा राख्नुपर्छ। जब परमप्रभुमा भरोसा राख्छौँ नि हाम्रो पतन होइन, हामी चाहिँ हरियो पात झैँ हामी मौलाउने व्यक्ति बनिन्छौँ। आमेन। त्यसै कारण चाहिँ नि जसरी माटोले पनि नि बिउ नपाइन्जेलसम्म फल दिँदैन भने नि तपाईँ र मैले प्रभुको राज्यमा नछरिन्जेलसम्म नि तपाईँ र म आशिषित व्यक्ति बनिँदैनौँ। त्यसै कारण चाहिँ हामीले प्रभुको राज्यमा छर्नु, प्रभुको राज्यमा सही तरिकाले छर्नु, सही तरिकाले तपाईँ र मैले आदर साथ छर्नु अति नै जरुरी छ। आमेन। खुसी साथ दिनेलाई म के गर्छु अरे? प्रेम गर्छु। आमेन। अनि हामी जहिले पनि प्रभुलाई खुसी साथ हामी दिने मण्डली हुनुपर्छ। जब प्रभुको लागि हामी खुसी साथ दिने मण्डली हुन्छौँ नि, हामी जहाँको त्यहीँ होइन, हामी के हुन्छौँ? माथिल्लो स्तरमा, माथिल्लो आयाममा पुग्ने हामी मण्डली बनिरहेको हुन्छ। हामी पुच्छर होइन, हामी शिर बनिरहेको हुन्छ। हामी गरिबी होइन, हामी धनी बनिरहेको, हामी श्रापित होइन, हामी आशिषित मण्डली बन्न सकिरहेको हुँदछौँ। आमेन।